एमएनओबाट प्रतिनिधित्व गरेर यो कार्यक्रममा आफ्ना विचार राखिदिनु भयो। आर्यन मङ्गलजीलाई पनि धन्यवाद। हाम्रो रामप्रसाद न्यौपाने, जसले लामो समयदेखि यो विषयमा बोल्दै आउनु भएको छ, उहाँले पनि आफ्ना विचार राखिसक्नुभयो। यो विचारहरू आइसक्दाखेरि मैले नयाँ विचार केही ल्याउनुपर्छ जस्तो लाग्दैन मलाई। म राजनीति, धर्म, यी अरू विषयभन्दा पनि अलि बढी खोज गर्दै आएको विषय चाहिँ मानवाधिकारको क्षेत्र हो। त्यसमा पनि धर्म तथा आस्थाको स्वतन्त्रतामा मैले खटेरै केही अनुसन्धान गरेँ, खोजी गरेँ। देशमा परापूर्वकालदेखि नै नेपालको राजनीतिक विकास क्रममा जहाँ जे जसरी डेभलप भएर आएको छ, यी सबै कुराहरूलाई केलाएर हेर्ने क्रममा मैले पाएका कतिवटा कुराहरू मैले भर्खरै दाजुलाई यो किताब पनि दिएँ, धर्म तथा आस्थाको स्वतन्त्रता, खास यो विषय के हो, किन महत्त्वपूर्ण छ भन्ने विषयमा अलि बढी खोज गरेँ। किनभने खोइ के हुन्छ थाहा छैन, नेपालमा भनाइ पनि छ, यता तलतिरतिर अलि झरी पर्यो भने यता छाता ओढ्नुपर्छ अरे। तपाईँले बुझ्नुभयो होला सङ्केत। सिधै भनौँ, भारततिर छाता के अरे पानी पर्दा यता छाता ओढ्न पर्ने त्यो चलन छ। यो खुबै बिकेको कुरा हो, मैले नयाँ कुरा गरेको छैन। सायद त्यसको रिपल हो कि यहाँ पनि, यद्यपि नेपाल आफैमा धेरै अगाडिदेखि यस मानेमा धर्म तथा आस्थाको स्वतन्त्रताको दृष्टिले हेर्दाखेरि केही हदसम्म टलरेट मुलुक भनेर बुझिन्छ। यहाँ धर्मकै नाममा ठुल्ठुला युद्धहरू खासै भएनन्, छिटपुट हिन्दू मुस्लिम दङ्गाका केही घटनाहरू बाहेक। यद्यपि राज्य पहिल्यैदेखि यो एकीकरण ताकादेखि नै यस विषयमा अलि बढी विज्ञता हाम्रो मुख्य अतिथिलाई, प्रमुख अतिथिलाई नै छ। उहाँले धेरै अगाडिदेखि यो अभियानकै रूपमा चलाउँदै नै आउनु भएको छ, बोल्दै आउनु भएको छ। मैले अलिकति टिप्पणी गर्ने हो भने नेपालमा राज्यको एकीकरणको जुन माहौल भनेर भनिँदै थियो, वास्तवमा त्यो एकीकरण धर्मको एकीकरण थियो, संस्कृतिको एकीकरण थियो र त्यसमा अरूलाई सप्रेस गरेर, अरूलाई निश्चेत गरेर, अरूका अस्तित्वलाई मेटाएर एकल धर्म एकल संस्कृति लाद्ने जुन प्रयत्न भयो नेपालको राजनीतिमा, त्यो वास्तवमै इतिहासमा कालो जग स्थापित गरिएको, कालो दिनका निम्ति परिकल्पना गरिएको एउटा प्रस्थान बिन्दु थियो। त्यसपछि निरन्तर जसो अहिलेसम्म एउटा वर्ग छ जसले शासन गरि नै राखेको छ। यद्यपि हामी नयाँ पात्र, नयाँ नाम, नयाँ पार्टी के के देख्छौँ, तर मलाई लाग्छ देशमा राजनीतिक व्यवस्था नाम मात्रले बदलिएको छ, व्यवहारमा त्यही नै छ। पुरानो सामन्ती प्रथा, राणाकालीन सोच अहिले पनि हाबी छ। त्यसैको एउटा सानो टिप हामी देखिराखेका छौँ। यसलाई टिप अफ the iceberg भन्न रुचाउँछु मैले। हिजो अस्तिको घटना, यो परिपत्र जुन गृह मन्त्रालयबाट आयो, यो सामान्य त्यो देखिएको सानो टुप्पो मात्रै, त्यसको धेरै ठुलो भाग त्यहाँभित्र छ, नेपालको कर्मचारी तन्त्रमा छ। छिटफुट त्यसलाई अङ्गीकार गरिएको छ विभिन्न पार्टीहरूको नाममा र त्यो सत्तालाई, पुरानो एकलवादी सोच, नस्लीय सोचको सत्तालाई टिकाइराख्ने प्रयत्न यहाँ भएको छ। यसका निम्ति मैले भनिहालेँ, अलिकति तलतिरबाट पनि सपोर्ट मिलिराखेको छ। यही परिणाम अहिले हामीले देखेको। यसमा अघि नै कुरा उठिसक्यो, गृह मन्त्रालयको भर्सन मैले पनि त्यही सुनेको थिएँ, मैले पनि खोजी गरेँ के हो यो भन्दा त्यस्तै भर्सन, यो त विदेशीहरूलाई मात्रै हो नि भन्ने भर्सन थियो। मेरो बुझाइ अलिक फरक छ है यहाँनिर। हाम्रो देश अब इकोनोमिकली हामी टाट पल्टिने अवस्थामा छौँ भनेर धेरै अर्थविदहरूले पनि भनिराखेको बेला एउटा ठुलो सङ्कटलाई निम्त्याउने काम हुँदैछ। विश्वमा यदि हामी पर्यटनलाई आय स्रोत मान्छौँ, नेपालको आय स्रोतमा दुईटा प्रमुख छन् अहिले तत्कालको निम्ति, अरू आय स्रोत छैन है। हाम्रो एउटा रेमिट्यान्स हो, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश गएर पठाइदिएको पैसाबाट अलिअलि जगेर्ना गर्ने, बाँकी ऋण ल्याउने, त्यो एउटा आय स्रोत बनिएको छ भने अर्को चाहिँ पर्यटन नै हो। पर्यटन उद्योगमा नेपालले साँच्चीकै राम्रो गर्न सक्थ्यो, तर बन्चरो हान्दैछ खुट्टामा सरकार, राज्य आफैले यो मूर्खता गरिराखेको छ। उसले के परिकल्पना गर्न खोजेको थाहा छैन। तलतिरैबाट हामीले देखेका छौँ, जति भनौँ न पर्यटकहरू आउँछन् बसमा रिजर्भ गरेर आउने, यहाँ पशुपतिमा धार्मिक पर्यटकहरू हामीले देख्छौँ नि। मैले त्यो खासै त्यो तल्लो निम्न स्तरीय टिप्पणी हुनसक्छ त्यो, तर पनि झट्ट हेर्दाखेरि ती पर्यटकहरूले हामीलाई वास्तवमा फोहोर बाहेक केही पनि दिँदैन। खाने, पकाउने, पस्कने होइन, इभन धुने पखाल्ने सबै त्यतैबाट बोकेर आएर यहाँ विसर्जन गरेर जाने पर्यटकहरूमाथि निर्भर हुन खोजेको भए भन्नु केही छैन। तर यदि साँच्चीकै थर्ड वर्ल्डबाट, अरू मुलुकहरूबाट, सम्पन्न देशहरूबाट पर्यटन निम्त्याउने हो र त्यसमाथि क्रिस्चियन आस्था चाहिँ परै राखेर आइज भन्ने हो भने के आउँछ होला? सोच्न पर्थ्यो। यो राज्यले के गर्न खोजिराखेको छ, कस्तो भविष्यको परिकल्पना गर्दैछ भनेर म कहिलेकाहीँ छक्क पर्छु के। सोच्न पर्थ्यो त्यो विषय। यदि तैँले तेरो आस्था चाहिँ बाहिर राख। अहिले भन्न खोजेको चाहिँ के रहेछ भन्दा विदेशीहरू आएर धर्म प्रचार गर्दै हिँडे गाउँ गाउँमा। वेल, विदेशीहरूले गरे, धर्म प्रचार गरे, अपराध त गरे होइन रहेछ नि त, अरू केही कुराको प्रचार त होइन रहेछ, धर्मैको प्रचार गरे रहेछ। अनि यहाँ अरू होइन क्रिस्चियनहरूले नै धर्म प्रचार गरेको चाहिँ ठुलो हाउगुजी किन अरूले गरेको छैन र गर्नुहुन्न र? सबैले गर्न पर्थ्यो, धर्मको त प्रचार हुन पर्थ्यो। धर्मको प्रचार भयो भने पो समाज एउटा नैतिक होइन, एउटा धार्मिक चरित्रको नैतिकवान समाज, एउटा इमान्दार मान्छेहरूको एउटा परिकल्पना गर्न सकिन्छ के। होइन भने धर्मै रहेन, धर्मकै प्रचार भएन भने कस्तो खालको देश बनाउन खोजेको यो परिकल्पना गर्न नसकिने, एकदमै यो भनौँ न दर्शनहीन मान्छेहरूको एउटा बलजफ्त निर्णय हामीले भोगिराखेका छौँ। यो मुलुकको निम्ति ठुलो विडम्बना हुन्छ मलाई लाग्ने कुरा त्यो एउटा। अर्को चाहिँ यो आस्था भन्ने कुरा यस्तो हो, अहिले पोलिटिकल पार्टीका मान्छेहरू सबैलाई थाहा छ त्यो होइन, सत्तामा पुगेकाहरूलाई हिजो उनीहरूकै भाषा हो, आस्थामाथिको दमन सह्य छैन र यो कहिल्यै सफल हुँदैन भनेर उहाँहरूले भने हो। अनि अहिले के गर्न खोजेको फेरि? आस्थामाथि नै दमन गर्न, प्रतिबन्ध लगाउन खोजिएको छ। चर्चमा पनि एक ढङ्गको विभाजन देखेँ मैले, यो अहिले सामाजिक सञ्जालमा कमेन्ट्सहरू हेरिराखेको छु। एक थरी मान्छेहरूले भन्दैछन्, भनेको कुरा के हो भने यो त विदेशीहरूलाई रोकेको न हो, विदेशीहरूलाई किन चाहिँ प्रचार गर्न पर्यो त? होइन होइन, प्रचार गर्ने सवालमा विदेशीले किन गर्नुपर्छ मेरो पनि प्रश्न हो। म पनि त्यो कुरामा भनौँ न विदेशी आएर उसको भाषामा हामीलाई धर्मको प्रचार गरिराख्नु जरुरी थिएन, नेपालीहरू नै छन् नि, किन चाहियो विदेशी प्रचार गर्नु, मैले पनि भने हो। तर अहिलेको यो परिपत्रले के पनि भन्यो भने प्रचार मात्रै होइन, चर्चभित्रै नजा भन्दैछ। अनि अर्को तलतिरैबाट आएको पर्यटकलाई मन्दिरभित्र नजा भन्न सकिन्छ कि सकिन्न? गुम्बाभित्र नछिर भन्न पाइन्छ कि पाइँदैन? चर्च मात्रै किन दुश्मन भयो देशमा? चर्च मात्रै किन यति धेरै हाउगुजी बनिराखेको छ, बनाइएको छ? यो ठुलो प्रश्न गर्न पर्ने विषय हो। यसकारण अहिले गुम्बा, मस्जिद, इभन मन्दिर भोलि सुरक्षित छैनन्। यदि यो कुरा गर्दै जाने हो भने अहिले क्रिस्चियनहरूलाई सप्रेस गर्दैछ राज्यले भनेर कोही खुसी हुँदैछ भने भोलि तिनीहरूमाथि आइलाग्न सक्छ। किनभने यहाँ एक प्रकारको नास्तिकतालाई थोपर्न खोजिराखिएको बेला छ। यो कुरोलाई हामीले बुझ्न पर्छ। त्यसकारण अहिले क्रिस्चियनहरूमाथि गरिएको दमनका रूपमा मात्रै यसलाई बुझ्ने हो भने भोलि यसले निम्त्याउने परिणाम एकदमै भयावह छ। यसले अरू कसैलाई पनि छुट नदेला, यतातिर पनि हामी सचेत बन्न पर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण हामीले अहिले एकदमै बुद्धिमानीपूर्वक कदम चाल्ने हो, राज्यका निम्ति साँच्चीकै गम्भीर बन्ने हो भने यस्ता खालका विषयहरूलाई, यस्ता खालका निषेधकारी सोचहरूलाई हामीले रिमुभ गर्नै पर्छ। यो अहिले मुलुकको आवश्यकता हो। देशमा एकता चाहिएको छ, शान्ति मेलमिलाप चाहिएको छ। अनि फुट विभाजन, एकाथरीलाई एक्ल्याएर मार्जिनलाइज गरेर अन्याय थोपरेर कस्तो खालको मुलुकको परिकल्पना गर्न खोजिएको, यसले अन्तत देशको समृद्धि मार्गमा बाधा हाल्छ।
सानो तब्का देखिँदैछ अहिले, क्रिस्चियनहरू भनेको थोरै छन्, जे पनि गर्न सकिन्छ, पेल्न सकिन्छ भन्ने कसैलाई लागिराखेको होला। तर यो देशमा क्रिस्चियनहरूको योगदान खास गरी विकास निर्माणको सवालमा, सर्वाङ्गीण विकासको क्षेत्रमा क्रिस्चियनहरूको यो योगदानलाई यदि कसैले पछाडि फर्केर हेर्छ भने त्यसले बुझ्नेछ सधैँभरि अग्रणी छ। क्रिस्चियनहरूले गरेको योगदान मुलुकका निम्ति साँच्चै भन्ने हो भने पथ प्रदर्शक हो। अनि त्यो तब्कालाई माइनस गरेर, मार्जिनलाइज गरेर, दण्डित गरेर, अपराधीकरण गरेर भोलि उनीहरूको सहभागितालाई इन्कार गर्न पनि खोजिएको होला नि। जब कुनै पनि व्यक्तिको आफ्नो आस्थाको अभ्यास गर्ने स्वतन्त्रतामाथि दखल हुन्छ नि, त्यो मान्छे कहिल्यै कसैको सपोर्टमा उभिन सक्दैन। आफ्नो सुरक्षाको निम्ति ऊ चिन्तित रहन्छ, त्यसकारण उसले समाजमा कति पनि कन्ट्रिब्युट गर्दैन। यो कुरालाई बुझ्नु पर्यो। यो मानव अधिकारको क्षेत्रबाट हेरिनुपर्ने विषय हो। त्यसकारण क्रिस्चियनहरूको आस्थालाई सप्रेस गरिदिएर मुलुकमा ठुलो विध्वंस निम्त्याउन खोजिएको भनेर मैले पुष्टिका रूपमा बोल्नै पर्छ। यहाँ बुझेको कुरा त्यही हो, हुने कुरा पनि त्यही हो। ठुलो योगदान गर्ने क्षेत्रलाई हामीले माइनस गर्दैछौँ। एक त क्रिस्चियन समुदायको योगदानको कुरा, अर्को पर्यटकहरूबाट आउने जुन रिसोर्सेस हो त्यो पनि माइनस गर्ने प्रयास हुँदैछ। एयरपोर्टमै तिम्रो धर्म के हो भनेर सोधेर भिसा हालिदिने, त्यो भन्न सक्ने? अब यो गम्भीर प्रश्न हो, यसलाई सामान्य रूपमा हेरिने हुन्न। अब अन्तिममा मलाई यति भन्न मन लागेको छ, अहिले गृह मन्त्रालय सम्हालिराख्नुभएका हाम्रा गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेज्यू, जसले मानव अधिकारका विषयमा निकै चर्को गरी बोल्नुभएको मैले धेरैचोटि सुनेको छु। अहिले उहाँकै नेतृत्वमा गृह मन्त्रालय छ अनि उहाँकै आँखा मुनि यी कामहरू भइराखेको छ। जब गृह मन्त्रालय जस्तो संस्थाबाट विभेद हुन्छ भने अब विभेद हुँदैन भनेर कहाँ गएर खोज्ने हो? अदालत न्याय दिन सक्ने अवस्थामा छैन। त्यो पनि हामीलाई भन्न मन लाग्छ, एकदमै के भने भन्न कर लाग्छ, त्यो अवस्थामा छौँ हामी। एज अ क्रिस्चियन मैले बोल्न पर्दाखेरि मैले भन्न पर्ने हुन्छ। अघि पनि प्रसङ्ग उठ्यो, जसले खुल्ले आम ठुलो सभामा तरबारका उचालेर काट्ने मार्ने कुरा गर्छ त्यो मान्छेलाई 500 जरिमाना लियो क्यारे, होइन, छोडियो। जसले धर्मको प्रचार गर्छ त्यो मान्छेलाई 1.5 लाख जरिमाना लिएर छोडेको छ भर्खरै बाह्रमा 4 जनालाई पक्रेर भर्खरै गएको हप्ता एकजना व्यक्ति बराबर 1.5 लाख रुपैयाँ के भने जरिवाना होइन, त्यो धरौटी लिएर छोडिएको अवस्था छ। उनीहरूलाई मुद्दा अझै पनि छ। गर्न खोजेको के हो? कस्तो बन्दैछ हाम्रो न्यायालय? के न्यायको अपेक्षा गर्ने त्यहाँ? अनि एउटा समुदायमाथि यसरी अपराधीकरण गरेर, यो अत्याचार गरेर मुलुकमा शान्ति, अमन चयन, न्याय आउनेवाला छैन। एउटै मात्रै व्यक्ति, एउटै मात्रै नागरिकको हक अधिकारलाई हनन गरेर राज्यले न्यायको वकालत गर्न सक्दैन, न्याय छ भनेर भन्न सक्दैन। त्यसकारण विश्वलाई हँसाउने काम राज्यले बन्द गरोस्। रवि लामिछानेजीहरूले बुझ्न पर्यो कि उनलाई जानकारी नदिकन आएको भए भन्न पर्यो, होइन भने हामीले बुझ्न पर्ने हुन्छ। तपाईँका दिन अब गन्ती सुरु भयो, अघि नै भनियो, म त्यो कुरामा सहमत जनाउँछु। यावत कुराहरूमा हामी अझै पनि सुन्नेछौँ। हाम्रो प्रमुख अतिथिले अझै धेरै कुरा भन्नुहुन्छ। मलाई भन्न मन लागेका यिनै तीनवटा विषय मैले उठाएँ। हामीले हाम्रो राज्यले, हाम्रो राज्यमा भएका पुरातनवादी सोचका मान्छेहरूले यो देशलाई माथि उठ्नै नदिने गरी प्रहार गरिराखेको अवस्था छ। यसलाई चिर्न आम नेपाली कर्तव्यनिष्ठ नागरिकहरू उठ्न जरुरी छ। सबले यस्ता कुराहरूको भर्त्सना गर्न जरुरी छ र यो भर्त्सना योग्य कुरो छ। हामी सबै एकजुट बनौँ र यो पुरातनवादी सर्वसत्तावादी सामन्ती प्रथालाई साँच्चीकै उन्मूलन गरौँ। मेरो आह्वानसहित म यो कार्यक्रमको आयोजना गर्ने हाम्रो पार्टी सम्बद्ध क्रिस्चियन कल्याण सङ्घ यो विभाग नेतृत्व गर्नुहुने हाम्रो कलबहादुर विकजीलाई धन्यवाद भन्दै, मैले केही तयारी गर्न पर्थ्यो होला, आफूले केही पनि भ्याइनँ। मेरो अर्को कार्यक्रम भएको कारणले गर्दा मैले अझै धेरै मान्छे जुट्थ्यौँ कि मैले पनि कसैलाई बोलाउन सक्थेँ कि, त्यो केही पनि गर्न पाइनँ। यद्यपि यो कार्यक्रम सफल भएको र सफल होस् भन्ने कामना गर्दै बिदा चाहन्छु। धन्यवाद।